नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र यो टेलिभिजनलाई तपाईहरूले लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। Thank you.
सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय मसीह तथा नमस्कार भन्न चाहन्छु। मेरो नाम योगेन्द्र थापा हो र आज म विशेष गरी मेरो जीवन गवाही एउटा टेस्टिमनी, मेरो जन्म स्थल साथसाथै म जन्मिसकेपछिको मेरो बाल्यकाल, मेरो जीवनी र ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन र ख्रीष्ट येशूमा म कसरी आएँ र आइसकेपछि मेरो जीवन कसरी अगाडि बढ्दै गइरहेछ यी दिनसम्म भन्ने विषयवस्तुमा एउटा विशेष गरी मेरो जीवन गवाही यहाँहरूको बिचमा राख्न पाउँदा म अति नै धन्यवादी र साथसाथै परमेश्वरलाई धन्यवाद दिन पनि चाहन्छु यो घडी। र विशेष गरी मिनिस्ट्री टेलिभिजनलाई पनि धन्यवाद नदिकन म रहन सक्दिनँ। मिनिस्ट्री टेलिभिजनका सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्छु, जसले मलाई यो प्लेटफर्म वा यो मौका पनि दिनुभएको छ। मेरो जीवन गवाही यहाँ यसरी राखेर सारा संसारका मानिसहरूसम्म पुर्याउनु र परमेश्वरको महिमा हुन्छ भन्ने कुरामा विश्वस्त छु। अब म मेरो जीवनीलाई अलिकति यहाँहरूको बिचमा सुरु गर्न चाहन्छु। मेरो नाम मैले भने अघि मेरो योगेन्द्र थापा, म भोजपुर जिल्ला 4 नम्बर पर्छ पूर्वमा म जन्मेँ त्यहाँ। अनि त्यसपछि जन्मिँदै र हुर्किँदै बढ्दै केही समयपछि टिनेज लाग्नु बेला अलिक अलिक त्योभन्दा अलिक कम नै उमेरतिर मेरो परिवार सम्पूर्ण आमा बुवाहरू सबै हजुरबाहरू भोजपुरबाट इटहरी सुनसरी जिल्लामा उहाँहरू त्यहाँ बसाइँ सराई आउनुभयो। उहाँ सँगसँगै म पनि त्यसरी उहाँहरूसँगै तल आएँ र म मेरो एउटा घराना एउटा अब यहाँ मैले म यस्तो उस्तो भन्न खोजेको त होइन, अलिकति अब त्यही परम्पराबाट आएको कारणले गर्दा अलिकति क्षेत्रीय परिवारमा जन्मिएको कारणले धेरै धर्म कर्महरू रीतिथितिका कुराहरू भइ नै हाल्छन् र ती सबै कुराहरू म मेरो परिवारलाई, मेरा अग्रजहरूलाई, आमा बुवा, हजुरबा हजुरआमा सबै ठुलो बुवाहरू, काकाहरू सबैलाई मैले पछ्याउँदै उहाँहरूले गर्दै आउनुभएका कुराहरू गर्दै आइरहेको थिएँ। र यी सबै कुराहरू गर्दै गर्दाखेरि पनि मेरो जीवनमा थुप्रै कुराहरू, तपाईँलाई थुप्रै कुराहरू छन्, तर अब समयको बावजुदमा सबै कुरा राख्न चाहन्न, तर विशेष कुराहरू म राख्न चाहन्छु। धेरै धर्म कर्म गर्दै गर्दा, धेरै पाठ पूजा गर्दै गर्दा, कहिलेकाहीँ पूजापाठ गर्यो अनि एकदमै पुराणहरू लगाए, सबै कुराहरू गरिसकेपछि फेरि बेलुका चाहिँ कलह, एक खालको अशान्ति, वेदना आउँथ्यो। अनि मेरो जीवनमा सानै अलिकति बुझ्ने भइसकेपछि मेरो जीवनमा प्रश्न हुन्थ्यो, यति धेरै धर्म कर्म गर्दै गर्दा, ईश्वरलाई खोजी गर्दै गर्दा पनि किन यस्तो वेदना, अशान्ति? अनि ती कुराहरू मैले प्रश्न गर्थेँ कति पढ्दाखेरि हाम्रा गुरुहरू, शिक्षकहरूलाई, शिक्षिकाहरूलाई, आमा बुवा अरूहरूलाई, तर त्यो प्रश्न मैले पाउन सकिरहेको थिइनँ जीवनमा, किन यस्तो हुन्छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि जब म पढ्दै गएँ अनि एसएलसी दिइसके पश्चात म के गर्ने भन्ने अलिकति ग्याप एउटा समय थियो। अनि त्यो समयमा मेरो बुवाले चाहिँ उहाँको चाहना मलाई चाहिँ इन्डियन आर्मी बनाउने उहाँको ठुलो चाहना थियो, इच्छा पनि थियो, अलिकति बढोस् पढोस् अनिखेरि के अरे इन्डियन आर्मीतिर लागेर एउटा देशमा भनौँ न एउटा जनताको, राष्ट्रको वा भनौँ न अर्कै राष्ट्र भए तापनि सेवा गरोस् भन्ने खालको उहाँको विचारधारा थियो। त्यसरी नै म अनि मेरो पढाइ त्यो एसएलसी दिइसकेपछि अलिकति ग्यापको समयमा म भारतको नागाल्यान्ड भन्ने ठाउँमा त्यहाँ म गएँ। अनि भारतको नागाल्यान्ड ठाउँमा म गएँ भन्दा मेरो बुवा चाहिँ गइरहने यताउति जाने भएको कारणले गर्दा पनि उहाँ अलिकति मेरो घराना चाहिँ अलिकति राजनीति घराना परिवारबाट पनि अलिकति धर्म कर्म पहिलाको त्यस्तै काजी खानदान यस्ता विभिन्न कुराहरू थिए, यहाँलाई थाहा छ। त्यस्तै परिवारबाट परमेश्वरले मलाई सबैभन्दा पहिला रोज्नुभयो। अनि त्यसरी नै मेरो बुवाले मलाई त्यहाँ लिएर जानुभयो। अनि मेरो आफन्तहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले मलाई ल्याइदिनु ल्याइदिनु भने विशेष गरी मेरो आमाहरू, आमा विवाह गर्नुभन्दा अगाडि नै मित लगाउनु भएको रहेछ उहाँको माइती घरमा सानो हुँदै नै। अनि उहाँ त्यो मितिनी मेरो मित आमा नागाल्यान्डमा हुनुहुन्थ्यो, उहाँहरू परिवार नै, उहाँको माइलो छोरो चाहिँ बित्नु भएको रहेछ त्यो बेला। अनि म यतापट्टिको मितिनीको नि माइलो छोरो भएको कारणले गर्दा उहाँको चाहना के थियो भन्दा कमसेकम मितिनीको छोरालाई भए पनि हेरेर चित्त बुझाउँछु भन्ने कुरा, त्यस्तो कुरा उहाँहरूको बिचमा खेलेको रहेछ। अनि मेरो बुवासँग मितामा बुवाहरूले कुरा गर्नुभएछ, माइलो छोरालाई ल्याइदिनुहोस्। अनि परमेश्वरको योजना कतिपल्ट हामीले बुझ्दैनौँ। अनि त्यसरी मेरो बुवाले लिएर उहाँ जानुभयो। अनि म कुदी पनि रहेको थिएँ, मेरो मित दाई अनि म हामी आर्मीमा लाग्नको लागि लगभग एक हप्ता जति मात्रै बाँकी थियो। अनि त्यसै सम्बन्धमा यो नागाल्यान्डमा त विशेष गरी अब यो 98% नै भनौँ क्रिस्चियनहरू नै हो, क्रिस्चियन स्टेट नै हो त्यो। अनि त्यहाँ मलाई पहिला येशू को हो के हो नेपालमा मैले सुनेको थिइनँ, केही पनि थाहा थिएन। अनि मेरो मितामा बुवाहरू उहाँहरू चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ, उहाँहरूले जे गरे नि प्रार्थना गर्ने। अनि मलाई चाहिँ हाँस उठ्थ्यो, यो के गरेको होला भनेर म एकदमै बाहिर निस्केर धेरै हाँस्थेँ, यो थाहा थिएन मलाई। अनि त्यही समयमा उहाँहरू जाने चर्चमा, त्यो नेपाली चर्च नागाल्यान्डको एउटा 2.5 माइल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 2.5 माइल, 3 माइल, 7 माइल, 5 माइल त्यस्तो भन्छ ठाउँ विभिन्न ठाउँमा। अनि त्यहाँ उहाँहरू चर्चमा जाने, प्रभुको आराधना गर्ने। त्यो बेला मेरो प्रभुको हो के के पनि थाहा थिएन। अनि म एक दुई खेप मात्रै चर्चमा गएको थिएँ। अनि नेपालबाटै पढेर बाइबल कलेज भन्ने हुन्छ, जहाँ चाहिँ धार्मिक कुराहरू, धर्मशास्त्रहरू, विभिन्न अरू धार्मिक कुराहरू पनि सिकाइन्छ। त्यस्तै त्यहीँ पढेको एकजना पास्टर जो त्यहाँ हुनुहुन्थ्यो, नेपालबाट जानुभयो। अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो, जो चाहिँ अहिले पोखरामा रहेर सेवकाई पनि गर्नुहुन्छ। अनि पापको विषयमा, धर्मको विषयमा के हो भन्ने कुराहरू उहाँले बताउनु भयो, पहिलो सुसमाचार। त्यसरी म चर्चमा एक खेप दुई खेप गएँ। अनि त्यहाँ चाहिँ 3 दिनको कार्यक्रम रहेछ। यो शनिबार 1990तिर कुरा गरेको छु, म सानै उमेरमा। अनि त्यहाँ गइसकेपछि म पनि बेलुका, त्यहाँ त अब स्वतन्त्र खुल्ला भएपछि बिहान बेलुकै मजाले प्रवचन दिने कुराहरू माइक लगाएर जति स्वतन्त्र प्रकारले गर्दा पनि भइहाल्ने, कसै गाह्रो एउटा भनौँ न प्रशासनबाट अरू कुराबाट नहुने अवस्था त्यहाँ भएको कारणले यो चाहिँ बेलुकातिर 10 बजेतिर को कुरा सबैजनाले नाम दिइरहेको अवस्था थियो। अनि मैले पनि नाम दिन्छु भने त्यहाँ, तर म चाहिँ एउटा फिल्मको गीत गाउनको लागि मैले त्यो नाम अरूहरूले किन दिए मलाई केही पनि थाहा थिएन, एउटा अन्जान अवस्थामा थिएँ। अनि मेरो पितामा बुवाले भन्दै हुन्थ्यो, बाबु अहिले नाम नदेऊ, किनभने तिमी त एउटा अलिकति राम्रो घरानाबाट आएको, छेत्री बाहुनको घरानाबाट आएको, अनि उता सोध्न पर्छ, पछि गाह्रो होला के होला भन्दै गर्दा मैले भने म आज मरेँ भने के गर्ने? जहिले पनि मलाई सानैदेखि यो प्रश्न चाहिँ हुन्थ्यो, जे गर्नु छ आज भोलि होइन, म आज मरेँ भने के होला, कहाँ जाने होला, तर यो आजै गर्नुपर्छ, भोलि पर्खनु हुन्न भन्ने खालको विचारधारा ममा थियो। अनि त्यसो भए दिनु नि त भनेर उहाँले नाम दिएँ। म चाहिँ फिल्मको गीत गाउने, त्यहाँ त अब ड्रम सेट बाजा गाना म्युजिकहरू पुरा थियो, मान्छेले गाइरहेको, सबै कुरा नाचिरहेको। अनि त्यो बेला मैले अहिले नि मलाई यो समय पनि याद आउँछ, म चाहिँ रातो रानी फुले झैँ साँझमा भन्ने एउटा गीत जुन पपुलर छ हाम्रो नेपालीमा वा नेपालमा, अनि त्यो गीत गाउनलाई म स्टेजमा भनौँ न गएको, माथि गएको मान्छे हो। त्यसपछि मलाई त्यहाँ पास्टर हुँदो रहेछ थाहा पनि थिएन। अनि उहाँले घुँडा टेक्नु भन्नुभयो। अरे म त गीत गाउन आएको छु, कसरी घुँडा टेक्ने? अनि तर मैले अब उहाँले भनेपछि मान्नु पर्यो। यो लगभग राति 10:30 बजेको कुरा हो। अनि घुँडा टेके। त्यसपछि उहाँले बाइबलको धर्मशास्त्रबाट रोमी 10बाट यदि कसैले हृदयमा विश्वास गर्छ र मुखले स्वीकार गर्छ भने उसले उद्धार पाउनेछ भन्ने त्यहाँ खण्ड छ 10:9 रोमीको। अनि अहिले बुझ्दाखेरि चाहिँ उहाँले मलाई ग्रहण गराउनु भएको रहेछ। त्यो अरूहरूले किन नाम दिएको रहेछ भन्दा त्यसपछि चाहिँ मैले बुझेँ, भोलिपल्ट चाहिँ बप्तिस्मा भन्ने हुन्छ, जुन बप्तिस्माको कुराहरू ग्रहण गरिसकेपछि त्यसको प्रक्रिया छ, यहाँहरू सबैलाई थाहा नै छ, कतिजनालाई थाहा छैन। यसलाई हेरेर तपाईँले जब पछि अन्यलमा नपर्नुहोस्। बप्तिस्मा भनेको एउटा ख्रिस्टसँग म निरन्तर अगाडि बढ्छु भनेर एउटा कटिबद्धता जनाउने एउटा प्रक्रिया चर्चमा हुन्छ। अनि त्यसपछि भोलिपल्ट 8 बजे बप्तिस्माको कार्यक्रम रहेछ। उहाँहरूले त पहिले ग्रहण गरेर चर्चमा गइरहेको कारणले गर्दा त्यो चाहिँ उहाँहरूले को को बप्तिस्मा लिने भनेर नाम दिएको रहेछ। तर अचानक परमेश्वरको महान योजना हामीले बुझ्न सक्दैनौँ। अनि मलाई केही पनि वास्तवमा थाहा थिएन, एक दुई खेप चर्चमा गएको मान्छे, अनि म त्यो फिल्मको गीत गाउन स्टेजमा, त्यो भनौँ माथि स्टेजमा चढेको मान्छे, अब घुँडा टेक भनेर घुँडा टेकेर मैले येशू प्रभुलाई ग्रहण गरेर भोलिपल्ट 8 बजे बिहान आइतबार बप्तिस्मा लिएको मान्छे। अनि त्यस्तो जीवन थियो।
तर अब म यता 3-4 दिन एक हप्ता पनि बाँकी छैन अब जोइन हुनलाई। तर यसपछि के भयो, बप्तिस्मा लिइसकेपछिको जीवन कुरा, उपवासका कुरा, सबै कुराहरू नजिकबाट प्रभुलाई एउटा चिन्ने कुरा अनि ती वचनहरू शिक्षा पाउन थालेँ। त्यसपछि ओहो, म संसारको आर्मी होइन, स्वर्गको परमेश्वरको एउटा आर्मी बनेर अनि एउटा देशमा होइन सारा संसारमा गएर परमेश्वरको महान योजना चाहिँ पुरा गर्नुपर्नेछ भन्ने कुरा बुझ्दै गएँ। अनि त्यही चर्चले नै नेपालमा अलिकति नेपाली जानेको पढेको मान्छेलाई उहाँहरूले नागाल्यान्डबाट नेपालमा बाइबल कलेजमा पठाउनलाई धेरै योजना, धेरै वर्षदेखि योजना राख्नु भएको, प्रार्थना गर्नुभएको रहेछ। तर त्यहीँ भएको नेपालीहरू भए तापनि उहाँहरू त्यहीँ पढ्नु भएको कारणले गर्दा नेपाली नजान्ने कतिपल्ट गाह्रो भइरहेको अवस्था रहेछ। अनि त्यसको 2-3 महिनापछि उहाँहरूले प्रार्थना गरेर मलाई नेपालमा पढ्नको लागि पठाउनु भयो, NBA भनेर नेपाल बाइबल आश्रम। अनि जो चाहिँ त्यो बेला एकदमै थोरै बाइबल कलेजहरू थिए काठमाडौँमा। अनि त्यो बेला त्यसरी म नेपालमा यसरी पढ्न आएँ। प्रभुलाई विश्वास गरिसकेपछि आनन्द खुसीको कुरा, शान्तिको कुरा, उद्धार मुक्ति पाप क्षमाको कुरा भन्ने कुरा मैले बुझेँ, अनुभव गरेँ। अनि बाइबल स्कुलमा आएर पढ्दै गर्दा धेरै समस्या, दुःख, कष्टका कुराहरू आए। अनि जीवनमा एउटा राम्रो घरानाबाट आएको, काजी खानदान भन्ने अवस्था, निकै घोडावालको घर, थुप्रै कुराहरू थिए होइन। काजी खानदान भनेपछि यहाँहरूले बुझी पनि हाल्नुहुन्छ, धेरै त्यो बिचतिर नजाउँ। तर गवाही दिँदाखेरि भन्नुपर्ने कुराहरूले उद्धार मुक्तिका कुराहरू, स्वर्ग लाने कुरा त केही होइन, तर त्यस्तो एउटा घराना, राजनीतिको घरानाबाट आएको मानिस। अनि म प्रभुमा आइसकेको कुरा मेरो परिवारले चाल पाइसकेपछि अब छिची र धुरधुर घरबाट निकाल्ने कुरा, यस्ता कुराहरू थुप्रै आए। अनि बाइबल स्कुलमा आउँदै गर्दा मेरो घराना त्यसरी आयो, अब चर्च पनि टाढा भयो। पढ्दै गर्दा बाइबल स्कुलमा धेरै समस्या, एक महिना जति म एउटा खाली खुट्टामा जुत्ता त थिएँ, चप्पल किन्ने पैसा पनि अवस्था आएन, भनौँ त्यो थिएन। एकदम गाह्रो परिस्थितिमा मैले प्रभुको वचन अध्ययन गरेँ, पढ्दै गएँ। धेरै एउटा विश्वको मूल धर्म, मेजर वर्ल्ड त्यो रिलिजन भन्ने कुराहरू, अरू धर्महरू अध्ययन गर्दै गरेँ। अनि एउटा सत्यता के हो भन्ने कुरा बुझ्दै गरेँ। त्यसपछि 2 वर्षको अध्ययन पश्चात ग्रेजुएट भइसकेपछि, दीक्षित भइसकेपछि म फेरि अनि फर्केर त्यहीँ नागाल्यान्डमा 2-3 महिना बसेँ। त्यहाँबाट सेवकाई गर्ने कुरा त्यहीँ नै भइरहेको थियो, तर मेरो चाहना र इच्छा चाहिँ त्यहाँ थिएन। म नेपालमै फर्केर प्रभुको सेवा गर्छु भन्ने मेरो ठुलो एउटा दर्शन थियो। किन भन्दा मेरो आफ्नै परिवारले, राष्ट्रले येशू भनेको कुन चराको नाम हो त्यो थाहा थिएन। उहाँहरूको बिचमा मैले सेवा गर्नुपर्छ भन्ने मलाई त्यो दर्शन प्रभुले हालिदिनु भयो। त्यहाँ पनि 2-3 महिना बस्दा नागाल्यान्डमा पनि 10-11 जनालाई विश्वास गरे, बप्तिस्माका कुराहरू सबै उहाँद्वारा प्रभुले अचम्मको काम गर्नुभयो। धेरै चर्चबाट पास्टरको लागि उहाँहरू लिन आउनु भएको थियो मलाई पास्टरी सेवकाईको लागि, तर मैले त्यो मानिनँ। त्यसरी फर्केर आइसकेपछि 1992 देखि म GFA भन्ने गस्पल फर एसियामा रहेर नेपालमा अनि यसरी सेवकाई गरेँ। सेवकाई गर्दै गर्दा मैले नेपालका लगभग 60वटा जति जिल्लामा गएर सुसमाचार प्रचारका कुराहरू, नेपालको यहाँसम्म त्यसबेला जलस्रोत मन्त्री रामेछापको कति मान्य मन्त्रीहरूले सुसमाचार सुनाउने अवसर पनि पाएँ। धेरै कुराहरू भए। त्यसपछि म 1993तिर यो सिन्धुपाल्चोकको तातो पानी भन्ने ठाउँमा गएर त्यहाँ बसेर हाम्रो स्कुल, बोर्डिङ स्कुल हाम्रो काम सर भन्ने मणिपुरबाट आएका मिसनरीहरूले सुरु गर्नुभयो। त्यहाँ मैले पढाउने कुरा, प्रभुको काम गर्दै गर्दाखेरि धेरै प्रभुमा आउन थाल्नुभयो। त्यसपछि आइसकेपछि 1-2 महिनामा 10-15 जना प्रभु विश्वास गर्न थाल्नुभयो अनि मलाई मार्ने योजना बनाइयो। त्यसपछि म त्यहाँ थिइनँ, म काठमाडौँमा केही काम परेर अफिसमा आएको थिएँ। मेरो गिटार भाँचियो, बाइबलहरू च्यातिदिए बुद्धिस्ट परिवारहरूले। अब सबै बुद्धिस्टहरू क्रिस्चियन हुने भए भन्ने उहाँहरूको सोच चाहिँ फरक थियो। मैले त्यहाँ बिहान बेलुका फ्रीमा पढाइदिने, पैसा भएर होइन, सेवा गर्नुपर्छ भन्ने त्यो हृदय, त्यो मन चाहिँ मलाई प्रभुले दिनुभएको थियो। त्यसरी मार्ने अवस्थाबाट प्रभुले बचाउनु भयो। यो चाहिँ 1993मा। त्यसरी नै हुँदै गर्दा फेरि त्यहाँ म एक वर्ष जति बसेर म भोजपुर जिल्लामा गएँ। त्यहाँ पनि क्षेत्री बाहुनहरू परिवार भएको धेरै इलाका भएको ठाउँमा म नि भोजपुरै जन्मेको कारणले गर्दा त्यहाँ पनि सुसमाचारको काम भयो। अनि 1-2 महिनामा त्यहाँदेखि 15-20 जना प्रभुमा आउनुभयो। त्यसपछि सङ्गति सेवा सुरु हुन थाल्यो। त्यहाँ फेरि मलाई मार्ने योजना भएछ। 50-60 जना उहाँहरू डन्ठी लिएर आएर अनि मलाई पछाडि सबैबाट घेरेर उहाँहरूले मार्ने योजना गरेर एकजनाले खुकुरी बोकेर आउनुभएको थियो, अझै याद छ त्यो 94तिर, अनि 1994 कुरा गर्दैछु। पछाडिबाट यसरी खुकुरीले काट्ने बेला कसैले हात चाहिँ समातिदियो अनि म बाँचेको हुँ।
भन्नाले मैले उहाँहरूलाई भने, तपाईहरूले मलाई मारे तापनि मेरो रगतबाट हजारौँ मानिसहरूलाई प्रभुले डोर्याउनुहुन्छ, मुक्ति दिन्छ भनेको होइन, तर म चाहिँ सेवाको लागि समर्पित भएको मानिस भन्ने। त्यसरी म अगाडि बढ्दै बढ्दै गएँ। 1995देखि म इन्डियाको भारत साउथ इन्डियामा केरलामा गएर बिटिएच पास गरेँ, बिटिएच पढेँ। त्यसपछि सेवकाई गर्दै अगाडि बढ्दै जिएफएमै रहेर यसरी सेवकाई गर्दै गर्दै गरेँ। अनि म विभिन्न क्षेत्रमा विभिन्न प्रकारले सेवकाई गर्दै गर्दै आइरहेको अवस्थामा 2003मा फेरि म मास्टर डिग्रीको लागि पढ्न गएँ बाहिर। त्यहाँ पनि 2 वर्ष अध्ययन गरेर नेपाल फर्किने बेलामा मार्च 22 तारिक मेरो ग्रेजुएसन थियो, तर 2005 फेब्रुअरी 13मा मलाई हाइजेक गरियो केरलामा 5-6 जनाहरूलाई। अनि हामी सुसमाचार प्रचार गर्न जाँदाखेरि त्यहाँको अतिवादी भनौँ न हाम्रा हिन्दू मित्रहरू जसले अपहरण गरेर लानुभयो, अनि त्यहाँ लगिसक्यो कुटाई पिटाई थुप्रै कुराहरू भए। अनि म 1 महिनासम्म हस्पिटलाइज भएँ। अनि मलाई पछाडि मालिस गरिदिने मान्छे नेपालमै लमजुङको हुनुहुन्छ, अझै उहाँ जिउँदै हुनुहुन्छ। अनि मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 2 जना मन्त्री त्यहाँ पुष्पगिरी हस्पिटल भन्ने ठुलो मिसन हस्पिटल छ केरलाको तिरुवल्ला भन्ने ठाउँमा, अनि धेरै मान्छेहरू भेट्न आउनुभयो। अनि मेरो जीवन एकदमै गाह्रो परिस्थिति थियो, तर परमेश्वरले कहिले पनि साथ छोड्नु भएन। म 15-16 वर्ष सेवकाई गरेर मास्टर डिग्रीको लागि पढ्न गएको थिएँ। मैले थेसिस चाहिँ सिद्ध्याइसकेको थिएँ र मात्रै, अनि सबै मास्टर डिग्री थेसिस लेख्नुपर्ने सबै कम्प्लिट, अनि त्यो थेसिस लेखेर नेपालीमा अनुवाद गरेर पनि ख्रिस्ट आदर्श अगुवा भन्ने विषयमा लेखेको थेसिस अहिले त्यो प्रिन्टआउट भएर नि सिद्धिसकेको छ। अनि यसरी सेवकाई गर्दै गर्दा परमेश्वरले मृत्युको मुखबाट 5-6 पल्टसम्म मलाई बचाउनु भयो। धेरै दुःख कष्ट अनि सेवकाईको दौरानमा अगाडि बढ्दै गर्दा अनि कतिपल्ट भोक भोकै पनि काँक्रो मात्रै खाएर पानी मात्रै खाएर प्रचार गरेको व्यक्ति हुँ। अनि पढ्दै गर्दा सेवकाईमा घरबाट निकालिदिँदाखेरिको पहिला पहिलाको अवस्था याद आउँछ, उहाँहरूले बुझ्नु भएन बिचरा। घरमा जाँदाखेरि एकदमै गाह्रो परिस्थिति थियो, खाली खुट्टा हिँड्न पर्ने दुःख र कष्टमा सेवकाई गर्दै गर्दै आएँ। अनि लगभग 25 वर्षसम्म म जिएफए बिलिभर्समा सेवकाई गरेँ। अनि लगभग 1200-1500 जति त्यहाँ रहेर हजार बाह्र सय लगभग 15देखि 12देखि 1500को बिचमा तालिम दिने अवसर पाएँ। अनि जो चाहिँ अहिले संसारभरि पास्टर, रेभरेन्ड फादरहरू मिसनरी भएर सेवकाई गरिरहनु भएको छ। अनि मैले कहिले पनि संसारसँग सम्झौता गरिनँ। दुःख कष्ट आपद विपद आए तापनि मेरो दर्शनलाई मैले पुरा गर्नुपर्छ भन्ने कुरामा अगाडि बढिरहेँ। दुःख कष्ट आपद विपद अशान्ति वेदना ख्रिस्ट अगाडि, ख्रिस्टमा विश्वास गर्नुभन्दा अगाडिको जीवन त्यस्तो थियो। ख्रिस्टमा आइसकेपछि शान्ति आनन्द मुक्तिका कुराहरू मैले मात्रै लिनु हुँदैन, अब अरूलाई दिनुपर्छ भनेर सेवकाईमा त्यसरी मैले बोलावट जुन पाएँ परमेश्वरबाट, त्यो बोलावटलाई सिरोपर गरेर सेवकाई गर्दै गर्दा धेरै चुनौती, दुःख कष्ट आपद विपदमा भएर अगाडि बढ्दै गए तापनि परमेश्वरले मलाई 5-6 पल्टको मृत्युको मुखबाट उहाँले मलाई जीवन दिनुभएको छ। यतिखेर त म पिताको घरमा स्वर्गमा हुनुपर्ने, तर यस पृथ्वीमा राख्नु भएको छ। उहाँको सेवा अझै गर्न पर्ने छ। र अहिलेसम्म मध्य प्रिन्सिपलको रूपमा रहेर धेरै वर्षसम्म बिलिभर चर्चमा पास्टरको रूपमा रहेर विभिन्न क्षेत्रमा रहेर सेवकाई गर्दै गरेको अवस्था। त्यसपछि अहिले म 5-6 वर्ष भयो, 2016देखि म रिजाइन दिएर सल्लैसँग अनि यसरी म आफै नै सेवकाईमा अगाडि बढिरहेको छु। अहिले पनि अर्को बाइबल स्कुल छ, एजरा थियोलोजिकल सेमिनरी भन्ने, सूर्यविनायक भक्तपुर नेपालमा, त्यहाँको एउटा प्रिन्सिपलको रूपमा रहेर सेवकाई गरिरहेको छु। अनि विभिन्न क्षेत्रमा कन्फरेन्सहरूमा बोल्ने कुराहरू, सिकाउने कुरा, सिक्ने कुरा परमेश्वरले अचम्म अतुलनीय प्रकारले चलाइरहनु भएको छ। दुःख कष्ट आपद विपद आए तापनि परमेश्वर विश्वासयोग्य हुनुभयो। अनि परमेश्वरले मलाई कहिले उहाँले भनौँ न छोड्नु भएन, साथ दिनुभयो, आशिषले भर्नुभयो। अनि मेरो परिवार छ, परमेश्वरले आशिष दिनुभयो। 2005मा दुःख कष्ट थियो, 2006मा विवाह भएर छोराछोरी परमेश्वरले दिनुभयो, सेवाकाईमै छु। अनि अगाडि बढ्दै गर्दै गर्दा धेरै चुनौतीहरू छन्, थुप्रै चुनौतीहरू छन्। यो 29-30 वर्षसम्मको सेवाकाईमा परमेश्वरले मलाई लगभग 2000 जति, 1500 देखि 2000 जति पास्टरहरू, अगुवाहरू, लिडरहरू निर्माण गर्नलाई, शिक्षा दिनलाई परमेश्वरले यो जेनेरेसनमा, यो पुस्तामा प्रयोग गर्नुभएको छ। त्यसैले गर्दा जीवन चाहिँ एउटा गवाही बोकेको जीवन, परमेश्वरलाई महिमा दिने जीवन आज मैले जिएको जिउनुपर्छ। र यो गवाही मेरो जीवनबाट भएका कुराहरू तपाईले सुन्दै गर्दा तपाईको जीवनमा पनि परमेश्वरलाई महिमा दिने खालको जीवन हुनपर्छ। गवाही चाहिँ त्यो हो, कसैले अरूले दिनुपर्छ गवाही चाहिँ मेरो विषयमा आफैले दिनु भन्दा पनि आज तपाईँ र मेरो जीवन पनि परमेश्वरलाई प्रसन्न पार्ने, दुःख कष्ट आपद विपद आउँदाखेरि पनि विश्वासमा परिपक्व भएर अगाडि बढ्ने खालको जीवन र गवाही चाहिँ हुनपर्छ। उहाँले गवाही बन्नको लागि नै हामीलाई चुन्नुभयो, मलाई चुन्नुभयो प्रियहरू। त्यसैले गर्दा मलाई विभिन्न ठाउँमा नेपाल, नेपालदेखि बाहिर अरू राष्ट्रहरूमा नै परमेश्वरले प्रयोग गरिरहनु भएको छ होला। त्यसैले गर्दा हो मेरा कति अभिलाषाहरू, कति मेरा अरू कुराहरू पुरा नहोलान्, तर परमेश्वरले मेरो खाँचोहरूलाई पुरा गर्नुभएको छ। अनि विश्वासमा परिपक्व भएर अगाडि बढ्दाखेरिको जीवनमा एक खालको स्वादिलोपन, एक खालको आशिषको अनुभूति हुन्छ। यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि मलाई परमेश्वरले मृत्युको मुखबाट, अभाव घटी कमी खाँचोहरूबाट पनि उहाँले बचाउनुको एउटा उद्देश्य उहाँको महिमा गर्ने हो भन्ने कुरा मैले बुझेको छु प्रियजनहरू। त्यसले गर्दाखेरि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सेवकाई भनिन्छ आँसु नबगाई कहाँ सेवकाई गर्न सकिन्छ र, तर त्यही आँसुमा पछि चाहिँ आनन्द आउँछ भन्ने सत्यतालाई मैले बुझेको छु। अझै मलाई जतिसम्म परमेश्वरले यस पृथ्वीमा मलाई सास राखिदिनुहुन्छ त्यो घडीसम्म जस्तै दुःख कष्ट आपत आए तापनि, हरेक क्षेत्र प्रशासन हरेक क्षेत्रबाट आए तापनि म मेरो गवाहीलाई प्रभुको निम्ति निरन्तर अगाडि बढेर निरन्तर परमेश्वरलाई महिमा दिने जीवन जिउनेछु भन्ने कुरा मैले अठोट गरेर धेरै चुनौतीहरूको सामना गर्दै म अगाडि बढिरहेको छु। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा आफ्नो जीवन सुम्पेपछि आनन्द शान्ति खुसीका साथसाथै कति चुनौतीहरू आउँछन्, नआउने होइन, तर हामी होसियार हुनपर्छ भन्ने कुरा वचनले हामीलाई सिकाउँदछ। त्यसले गर्दा परमेश्वरले मलाई जुन दर्शन, जुन बोलावट दिनुभयो अनि त्यस अनुसार त्यही पाइलामा, उहाँको पाइलामा टेकेर दुःख कष्ट आउँदाखेरि पनि ख्रीष्टतिर केन्द्रित भएर मेरो आँखा ख्रीष्टमा लगाएर म निरन्तर अगाडि बढिरहेको छु। त्यसले गर्दा मेरो जीवन, मेरो परिवार सेवकाईको लागि निरन्तर हजुरहरूले प्रार्थना गरिदिनुहोस् भन्ने मेरो प्रार्थना यहाँहरूसँग पनि यही रहनेछ। र जीवन आशावादी छु, म यो विश्वास गर्दछु र यहाँहरूको लागि पनि प्रार्थना गर्छु। अवश्य नै मेरो जीवन गवाहीले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा अवश्य नै यसले आशिष दिनेछ। आशिष आउने त परमेश्वरबाट, तर यसले अझ अगाडि बढ्नलाई तपाईँलाई उत्साह मिल्नेछ भन्ने कुरामा म विश्वस्त पनि छु। र त्यसैले गर्दा मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कतै तपाईँको जीवन ख्रीष्टमा आइसकेपछि, विश्वास गरिसकेपछि पनि गवाही बिनाको जीवन, गवाही सहितको हुनपर्ने रहितको जीवन छ भनेदेखि हामी परमेश्वरलाई फेरि क्रुसमा टाङ्ने अवस्था आउन सक्छ। त्यसैले गर्दा परमेश्वरको वचनले जसरी शिक्षा दिएको छ, मलाई परमेश्वरीय मेरो जीवनमा डर छ, त्यसै कारणले गर्दा परमेश्वरको वचनको आधारमा म आजसम्म अडिएर सेवकाई गर्ने अवसर, यो मौका मेरो परमेश्वरले मलाई दिनुभएको छ। त्यसले गर्दा यो जीवन गएमा थुप्रै कुराहरू छन्। परमेश्वरले अचम्मको कामहरू गर्नुभयो विभिन्न ठाउँमा। दुःख कष्ट आउँदाखेरि मैले भने 5-6 पल्टसम्म मृत्युको मुखमा पुगेको मान्छेलाई प्रभुले जीवन दिनुभयो। यो मेरो निम्ति होइन, त्यो उहाँको महिमाको निम्ति, उहाँको सेवा गर्न आशिष मैले जुन उहाँबाट पाएको छु, म उहाँमा रमाउन सक्नुपर्ने, उहाँको महिमा गर्ने जीवन जिउनुपर्ने, उहाँलाई नै आदर महिमा सम्मान दिनुपर्ने जीवन मेरो हुन आवश्यक छ भन्ने कुरा मैले बुझेको छु। प्रियजन, त्यसैले गर्दाखेरि तपाईँ निराश नहुनुहोस्। अनि यो गवाहीले अवश्य नै केही न कहीँ कतै केही आशिष पुर्याउनेछ भन्ने कुरामा पनि मेरो प्रार्थना र विश्वास यही पनि छ, प्रार्थना रहने पनि छ। र ख्रीष्टमा आइसकेपछिको आनन्द र खुसी कहिलेकाहीँ अरू कुराहरूले, चुनौतीका कुराहरू, अभाव घटी कमीका कुराहरूले कहिलेकाहीँ लुच्न खोज्छ, खोज्न खोज्छ है। त्यसले गर्दा होसियार हुन पर्दछ। जीवन गवाही चाहिँ एउटा परमेश्वरलाई महिमा दिने जीवन, साँच्चै जीवन गवाही नै हुनपर्छ भन्ने कुरा परमेश्वर मसँग बोल्नु भएको छ। अनि मेरो जीवन चाहिँ अब ख्रीष्टले राज्य गर्नपर्छ। ख्रीष्ट बिनाको जीवन, ख्रीष्ट येशू बिनाको गवाही, ख्रीष्ट येशू बिनाको सेवकाई, परिवार, राष्ट्र, समाज चाहिँ शून्य हुन्छ। त्यसले गर्दा ख्रीष्ट येशूमा रहेर एउटा असल गवाही बोकेको चरित्रवान जीवनशैली जिउनलाई म आफैलाई पनि वचनले भन्छ र तपाईहरु सबैजना यो पाटोमा भएर हिँड्न आवश्यक छ। तपाईहरु मेरो जीवनबाट अरूले पनि आशिष पाउन पर्छ। दुःख, कष्ट, अभाव त छँदैछन्, ती कुराहरूतिर होइन, संसारतिर हामीले हाम्रा आँखा लगाउने होइन, तर हामीले हामीलाई मुक्ति दिनुहुने प्रभुतिर आँखा लगाउनुपर्छ भन्ने कुरा जुन मैले बुझेँ मेरो जीवनमा यति लामो सेवकाईको दौडानमा, अनि त्यसमै अझै म निरन्तर अगाडि बढी नै रहनेछु। र ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि अशान्ति वेदनाका कुराहरू मैले तपाईँलाई बताएँ, अनि अन्जानका कुराहरू, पाप र धर्मका कुराहरू थाहा नभएको अवस्था, तर ख्रीष्ट येशूमा आइसकेपछि पाप के हो भन्ने कुरा थाहा पाउने कुरा, उद्धार, मुक्ति, शान्तिका कुरा, पाप क्षमाका कुरा, मुक्तिको कुराको अनुभूति गरेँ। त्यसपछि परमेश्वरले सेवकाईको लागि मलाई बोलाउनु भयो र सेवकाईमा धेरै चुनौतीहरू भए तापनि त्यो बोलावटलाई पुरा गर्न पर्छ भन्ने कटिबद्धताका साथ म निरन्तर आजको दिनसम्म म अगाडि बढिरहेको छु। त्यसैले गर्दा परमेश्वरले मेरो जीवनमा धेरै आशिष दिनुभएको छ। आशिष भनेको धन सम्पत्ति पैसा मात्रै थुप्रिने आशिष छैन। सुस्वास्थ्यताका कुराहरू, परिवारका कुराहरू, सेवकाईका कुराहरू, सम्बन्धका कुराहरू, मित्र साथीहरू, यी सबै कुराहरू परमेश्वरले मेरो जीवनमा प्रशस्त मात्रामा दिनुभएको छ। परमेश्वर भलो हुनुहुन्छ। अनि म यसरी केरलामा भने 2005 मा कुटाइ पिटाइ खाएर फर्केर नेपाल आउँदै गर्दाखेरि मेरो लगेज जुन थियो है, बाहिर निस्किन अनुमति थिएन, उनले जहाँ भेटे मलाई मार्थे। त्यहाँ पुलिस केस भयो अनि ठुलो त्यहाँ काण्ड पनि भयो। हाइजेक गरेर गइसकेपछि अनि ती सबैलाई पक्रियो, पक्रेर मुद्दा चल्यो अनि 3-4 वर्ष अगाडि हाम्रो पक्षमा विजय भयो। अनि यस्ता घटनाहरूबाट पनि म अगाडि बढ्दै गर्दा, पढाइ सिद्धिएर नेपाल फर्किँदै गर्दा मेरो लगेज सबै हरायो। मैले लगाएको एक जोर लुगा मात्रै मेरो साथमा थियो, मेरा अरू कुनै रुपियाँ पैसा कपडा केही पनि थिएन नेपाल आउँदाखेरि। मैले येशू रित्तिनु भयो भनेर जुन किताब लेखेको थिएँ, अनि मलाई मेरो जीवनमा प्रश्न आयो, प्रभु मैले किताबमा त लेखेँ, कुटाई पिटाई पनि धेरैपल्ट खाएँ, तपाईँले जीवन दिनुभयो, तर अब सायद किताबमा मात्रै होइन, त तेरो जीवनमा पनि रित्तिनुपर्छ होला भनेर सायद तपाईँले यो एउटा अवसर दिनुभएको हो। प्रभु तपाईँलाई धन्यवाद भने। अनि त्यहाँ अरू साथीहरू थिए, उहाँहरूको कुनै एक जोर लुगा ल्याएर मलाई किन 3-4 दिनसम्मको यात्रा रेलको, अनि त्यसरी म आएँ। अनि म एउटा नाङ्गो झार जस्तो अवस्थामा केही पनि थिएन, तर म रित्तै आएको थिएँ 2005 सालमा भारतबाट नेपाल आउँदै गर्दा, काँकारभित्ताबाट आउँदै गर्दा। अनि तर मलाई परमेश्वरले भर्दै भर्दै लानुभयो। जब विश्वासयोग्य भएर, हामी इमान्दार भएर, ख्रीष्टतिर हाम्रो आँखा लगाएर म तपाईँ हामी जब अगाडि बढ्छौँ, एउटा गवाही बोकेको जीवन जिएर अगाडि बढ्छौँ, परमेश्वरले कहिल्यै हामीलाई रित्तै छोड्नुहुन्न, अभावमा छोड्नुहुन्न। उहाँले पुछार होइन, तल होइन, उहाँले माथि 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 पार्नुहुनेछ। अनि उहाँले चिल जस्तै माथि जानलाई उहाँले आशिष दिनुहुन्छ। किनभने त्यो चाहिँ मैले सुनेको होइन, तर मैले आफ्नो जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेको छु। धेरै वेदना, कष्ट, दुःखहरू आए, तर परमेश्वरले कहिल्यै छोड्नु भएन। त्यसले गर्दा परमेश्वरलाई महिमा होस्। यो गवाही, जीवन गवाहीले तपाईँलाई आशिष मिलेको होस्। God bless you. सबैलाई जय मसीह। नमस्कार, धन्यवाद।